धेरै हेर्न मन लाग्छ, फर्केर आउनु। बाबा कहाँ हुन्छ, छिट्टो घर फर्केर आउनु।
आज हराएको एक महिना पुरा भयो। तिहार कार्तिकमा तिहारपछि कमाउन जानको लागि बाहिर हैदराबाद जानुभएको।
सम्पूर्णमा नमस्कार, म मन्जिता केसी। 34 वर्षीय आफ्नो श्रीमान सम्पर्कविहीन भएर उहाँ दिदी हाम्रो अफिससम्म आउनुभएको थियो। श्रीमानको नाम कुमार परिवार। उहाँ चाहिँ इन्डियाको हैदराबादबाट सम्पर्कविहीन हुनुभएको एक महिनादेखि सम्पर्कमा हुनुहुन्न र उहाँको श्रीमती चिजा परिवारले मध्यबिन्दु 10 आरन खोलाबाट चाहिँ हामीलाई आफ्नो श्रीमान खोजी कार्यको लागि भनेर अफिससम्म आउनुभएको थियो। र उहाँको श्रीमान चाहिँ आजका एक महिनाका दिनसम्म कहाँ हुनुहुन्छ, के हुन्छ, के अत्तो पत्तो छैन। उहाँ चाहिँ कामको सिलसिलामा इन्डियासम्म जानुभएको रहेछ र वहीँबाट चाहिँ सम्पर्कविहीन भएर आजको दिनसम्म आज आउला भोलि आउला उहाँहरू पर्खाइमा बस्नुभयो। परिवारसँग अरू आफन्तीजनहरूसँग नै बुझ्ने प्रयास गर्नुभयो, पुलिसमा पनि इन्फर्म गर्नुभयो, तर कहीँ कतैबाट पनि श्रीमान सम्पर्कमा नआएपछि उहाँ दिदी चाहिँ भेटिने आशमा हाम्रो अफिससम्म आउनुभएको थियो र थोरै भिडियो सन्देश उहाँले पनि बोल्नुभएको छ, त्यो पनि राख्नेछौँ। र उहाँको श्रीमानको खोजी कार्यको लागि सबैले साथ दिनुहोला। उहाँको फोटो हामीले सार्वजनिक गरेका छौँ। उहाँलाई आज होइन केही टाइम अगाडि, केही दिन अगाडि, एक महिना अगाडि कहीँ कतै पनि देख्नु भएको छ, इन्डिया नेपाल जहाँ कहीँ देख्नु भएको छ, सबैजनाले उहाँ खोजी कार्यलाई सहयोग गरिदिनु र उहाँको फोटो सार्वजनिक गरेका छौँ। त्यही फोटोद्वारा तपाईँहरूले कतै देख्नु भएको छ भने हामीलाई खबर पनि गरिदिनु होला। हाम्रो अफिसको नम्बर चाहिँ 9855051341, 9855054341, 9801564807, 9801564808मा खबर गरिदिनु होला र सबैजनाले उहाँ दाजुको लागि खोजी कार्यमा सहयोग गरिदिनु होला। बाँकी उहाँको श्रीमतीले केही भन्नुभएको छ, भिडियो सन्देश पनि हेरिदिनु होला। धन्यवाद।
नमस्ते, मेरो नाम छिजा परियार, मेरो घर आरुमखोला मध्यबिन्दु 10 होइन, मध्यबिन्दु 10 आरुमखोला। मेरो श्रीमानको नाम चाहिँ कुमार परियार हो। उमेरमा चाहिँ 35 वर्षको हुनुहुन्छ। पहिला पनि धेरैचोटि जाने आउने गर्नुभएको, तर यसरी कन्ट्याक्ट विहीन चाहिँ हुनुभएको थिएन। अहिले चाहिँ यसरी कन्ट्याक्ट विहीन हुनुभएको छ। आज हराएको एक महिना पुरा भयो। तिहार कार्तिकमा तिहारपछि कमाउन जानको लागि बाहिर हैदराबाद जानुभएको। गएको 3 दिनसम्म सम्पर्कमा आउनुभयो, त्यसपछि सम्पर्कमा आउनु भएको छैन। मैले त्यहाँ चिने जति सबैजनालाई मैले कल म्यासेज सबैजनालाई गरेर सोधेँ, तर कसैले पनि भेटाउन सक्नुभएको छैन। मैले कतिपय मान्छेहरूलाई पनि भने मेरो श्रीमान यसरी त्यो ठाउँमा जानुभएको छ भनेर मैले कति मान्छेलाई नि भनेको छु, तर उहाँहरूले देखे भने भेटे भने सम्पर्क गर्छु भन्नुभयो, तर एक महिना भयो सम्पर्क गर्नुभएको छैन। हामीले पनि यहाँ रिपोर्ट गर्नको लागि गयौँ। यहाँ रिपोर्ट गर्न जाँदा नेपालमा भएको भए हामी रिपोर्ट गर्छौँ भन्नुभएको थियो, तर इन्डियामा भएको भएर हामीले केही गर्न सक्दैन, तपाईँहरू उहीँ जानु भन्नुभयो। तर हामी केटाकेटी मान्छे, हामी आर्थिक अवस्थामा अनि अलिक कम छौँ, त्यही भएर हामी इन्डिया जान सकेनौँ। त्यसैले हामी यहाँ अर्जुन सरको अफिसमा आएका छौँ।
धेरै हेर्न मन लाग्छ, फर्केर आउनु। बाबा कहाँ हुन्छ, छिट्टो घर फर्केर आउनु।
यदि कसैले देख्नु भएको छ भने प्लिज सम्पर्क गरिदिनु। आज एक महिना भयो, सानो बच्चा पनि छ, सम्पर्कमा आउनु भएको छैन। यदि तपाईँ कतै हुनुहुन्छ भने यो भिडियो देखिराख्नु भएको छ भने पनि सम्पर्क जसरी हुन्छ सम्पर्कमा आउनु, घर फर्केर आउनु भन्न चाहन्छु।